साथीहरू नमस्कार अनि स्वागत छ मेरो बिडी भलग युट्युब च्यानलबाट। साथीहरू, हामी आज छोटी बहिनी टाकुरामा आछौँ। अहिले आज चाहिँ हामी हरियाली पार्क जान लागेछौँ। एकजना भाइ र म छौँ। पहिलेको मान्छेहरूले यो छोटी बहिनी टाकुरो भनेर चिन्दो रहेछन्। अनि यो टाकुरोबाट सबैतिरको भ्यू देखिन्छ। हजुरहरूलाई म सबै भ्यू देखाउने छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। धेरै ठाउँको दृश्यहरू देखाउने छु आज मैले। यहाँदेखि हिमालहरू पनि देखिँदो रहेछ, हेर्न सक्नुहुन्छ हिमालहरू देखिएको छ। असाध्यै सुन्दर ठाउँ छ यो। भेरी नगरपालिका 9 नम्बरमा र 10 नम्बरको सिमानामा पर्छ। यो जङ्गल चाहिँ 10 नम्बर हो, भेरी नगरपालिका 10 नम्बरमा पर्छ। उता देखिने चाहिँ 9 नम्बरमा पर्छ। हजुर घट्ट राम्रो बनाउनु भएको रहेछ। हजुर,
गाउँमा त्यस्तो राम्रो
विद्युतीय घट्ट। ए घट्ट पनि हजुर बस्नुहुन्छ यहाँ घट्ट?
म बस्दैन।
दाइ कता हुनुहुन्छ? ए दाइ उता जानुभएको। अरू त सन्चै हुनुहुन्छ। ल बस्नुहुन्छ।
गइदिनँ म लाज
ओ गाइजहरू, हामी आज विद्युतीय घट्ट हेर्न आइरहेछौँ। अनि यहाँ एकजना दिदी हुनुहुन्छ। घट्ट विद्युतीय घट्ट रहेछ, विद्युतीयबाट घट्ट चलाइराख्नु भएको छ। अनि कस्तो कतिको चल्छ यहाँ घट्ट?
चल्छ एकदमै।
हो, ए जो ठिकै भएको छ, घट्ट राम्रै रहेछ, विद्युतीय घट्ट। लाज मान्नुभयो कि हजुरले? यति बेला हामी नौगाउँमा आछौँ। नौगाउँमा विद्युतीय घट्ट पनि रहेछ। यहाँ विद्युतीय घट्ट पनि हेऱ्यौँ हामीले। अब हामी हरियाली पार्कको लागि यात्रा सुरु गरिसकेका छौँ। हरियाली पार्क गएर कस्तो छ त्यहाँको दृश्यहरू देखाउने छौँ हजुरहरूलाई। हाम्रो यात्रा सुरु भइसकेको छ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब हामी भुर पोखरा पुगिसकेका छौँ। भुर पोखरा भनेको यही नै हो। योदेखि लेफ्ट साइड जाने हो भने पोखरा स्वास्थ्य हस्पिटल छ, स्वास्थ्यको पोखरा हो भुर पोखरा। अनि अब नजिक नजिक आइपुगेका छौँ हामी हरियाली पार्कको। यो चाहिँ मध्य पहाडी राजमार्ग हो। मध्य पहाडी राजमार्ग नजिक नजिक पर्दो रहेछ।
साथीहरू, आज हामी हरियाली पार्क जाँदैछौँ। एकजना मेरो मसँग साथी भाइ छ, भाइसँग जाँदैछु म आज हरियाली पार्क। कस्तो रहेछ हरियाली पार्क हेरौँ न एकपल्ट भनेर आएको। यो चाहिँ मध्य पहाडी राजमार्ग हो। मध्य पहाडीमा आइएको छ अहिले। म यहीँदेखि लेफ्ट, यहीँदेखि राइट साइड हो, यहाँ दाहिने मोडेर अनि मध्य पहाडी चाहिँ उता लेफ्ट साइड जाँदो रहेछ। त्यो दाहिने मोडेर हामी यता हरियाली पार्क जाने बाटो यहीँबाट हो गाइजहरू। अनि यहाँदेखि त्यो दोकानमा जाने बाटो रहेछ, दाहिने साइड दोकान। हामी चाहिँ माथितिर लाग्छौँ। अनि माथितिर हरियाली पार्क जानलाई यो बाटो आउनु पर्दो रहेछ। हरियाली पार्क योदेखि त्यो माथि कार्की गाउँ जाने बाटो भयो, हरियाली पार्क जाने बाटो यतातिर रहेछ साथीहरू। हामी यहाँदेखि हरियाली पार्क जाँदैछौँ आज। हरियाली पार्क आइपुग्यो, बाटो अलि खतरा रहेछ। हरियाली पार्क भनेको यही रहेछ साथीहरू। आज हामी हरियाली पार्क आइयो। अनि हरियाली पार्क बस्नलाई त ठिकै छ कि के हो, गर्मी समयमा आउने घुम्न। टोयलेटको व्यवस्था पनि रहेछ नि। हरियाली पार्क भनेको चाहिँ यही रहेछ, जङ्गलको बिचमा छ अनि असाध्यै सुन्दर रहेछ हरियाली पार्क। साथीहरू, बस्नलाई जोस गर्मी समयमा ठिकै हुन्छ यहाँ आउँदा। यो चाहिँ देखिने कार्की गाउँ छेडागाड नगरपालिका कति 12 नम्बर वडा पर्छ होला है, त्यति मलाई नि ठ्याक्कै थाहा भएन, 12 नम्बर नै हो। अनि त्यो माथि देखिने, यो माथि देखिने चाहिँ हो त्यो के नि माथिको मालिका मन्दिर, त्यो टावर पनि रहेछ मालिका, यही नै हो। बाहिरमा आएछौँ, कस्तो लाग्यो भाइ?
ठिकै छ, एकदम रमाइलो छ।
राम्रो छ नि?
रमाइलो एकदम मस्त।
गर्मी समयमा जस चिसो चिसो जुस खान आउनलाई ठिकै छ,
गर्मी समयमा चाहिँ रमाइलो हुन्छ, शीतल खाने।
बस्नलाई ठिकै रहेछ गाइजहरू। हजुर पनि आएर बस्न सक्नुहुनेछ भन्न चाहन्छु। आजको भिडियो एकदमै रमाइलो हुनेछ। हामी धेरै ठाउँ पुगेर आएका छौँ अनि बस्नलाई ठिकै छ साथीहरू। जिल्लामै आउँछ मेरो साधन। अब हामी यहाँदेखि फिर्ता हुन लाग्छौँ। अब हामी आफ्नै गन्तव्यतिर घरतिर फर्किसकेका छौँ।
अहिले नौगाउँ आइपुगिसकेका छौँ। यहाँदेखि डाँडा काँडाहरू पुरै भ्यूहरू देखिन्छ। एकछिन हामी यो ठाउँमा रेस्ट गरेर यो सबै चारैतिरको भ्यू हेर्नेछौँ र हजुरहरूलाई पनि देखाउनेछौँ। हेर्न सक्नुहुन्छ हिमालहरू देखिन्छ। यो नौगाउँको माथि अलि माथि टापुमा जानुपर्छ अनि त्यहाँदेखि सबै ठाउँ देखिन्छ।